क्युटी पाई गरेको है। ल, कस्तो दामी देखेको, वाउ। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सेवा हो है सबैजनालाई। म चाहिँ तपाईँहरूको आफ्नै प्यारी सन्जिना। अनि आज पनि श्रमदान हुन्छ क्या, बिहिबार सधैँ, बिहिबार अब सधैँ हुन्छ। म चाहिँ कहिलेकाहीँ भ्याउँदिनँ, त्यही भएर म जान्न होइन। अनि आज चाहिँ भ्याउने भएर आज गएको, भ्याउँदाखेरि त जानु पऱ्यो नि, किन टाइम वेस्ट गर्ने घरमा होइन। अनि मेरो मम्मीलाई तपाईँहरूले बिहानको भ्लग बनाउँदाखेरि सधैँ लुगा धोएको देख्नुहुन्छ। यहाँ हेर्नु, यहाँ हेर्नु त, लुगा धुनुहुँदैछ अहिले पनि। मेरो मम्मीलाई बिहान त त्यो लुगा के धन्दा गरेको हुन्छ। मैले नि अघि भर्खर यति लुगाहरू मेरो र मम्मीको एक दुईवटा लुगा धोइदिएर सुकाइदिएँ। त्यहाँदेखि त्यही हो, बिहान र उयो त त्यही हो क्या साथीहरू। हेर्नु नि अहिले हो नि। तर हाम्रो मम्मीलाई चाहिँ जति सफा भए पनि यो घर सफा लाग्दैन हाम्रो घरमा। बोलाएको साथीहरू, के अरे तपाईँहरू यत्रो सब्सक्राइबर हुनुहुन्छ, त्यो हेरिदिनु न के त्यो, म त हेर्दैन कुन तारी छु। यत्रो सब्सक्राइबर हुनुहुन्छ, हेरिदिनै हुँदैन क्या। 30-35 भ्युज आउँछ, 80 आउँछ, त्यो होइन अलिक हेरिदिनु पऱ्यो क्या। धरानको गर्मी, बेलेटारको चिसो भन्ने मौसम हुन्छ नि साथीहरू, पूर्ण राईज्यूको गीत। के भन्छु अरे मस भोटे? छिटो भन न हाई गाइस भनेर। निर्माण लुकेको छ। नभने निर्माण। हाई गाइस भन। गएको, बाई बाई निर्माण। Bye bye. मलाई साथीहरू यस्तोमा पिनास भएको जस्तो लाग्छ क्या घरि। यो नाक पिनास के त्यो पिनास भन्दैन, यो यस्तो दुखेर साथीहरू देमा त छ कि भेटिन्छ कि भनेर नि यो दुखेर भन्नुहुन्छ भने साथीहरू यस्तो बेहालत छ कि यो बिहान बिहान यो दुखेर भरे चाहिँ मोबाइल हेरेर त आँखाको कमजोरी जस्तै लाग्छ। हो, हामी चाहिँ चलेको अब यहीँ तिनजना, अरू चाहिँ जानु भएन नि त, त्यही भएर अब हामी तिनजना जाँदैछौँ, सिटी सरीमै जाने हामी। आज चाहिँ श्रमदान यहाँ छ है। अन्त बिहानको भान्चोक हेर्नु न। यहाँ सब साथीहरू, अब यहाँबाट स्टार्ट रहेछ, भर्खर भर्खर मान्छेहरू यहाँ। ल ल, यहाँ मामाहरू यता स्टार्ट भइसकेको छ साथीहरू। आज यस्तै हो यहाँको श्रमदानहरू। यहाँ चाहिँ ग्लोभ्सहरू बाँड्नु हुँदैछ। हेर्नु साथीहरू, कुकुरलाई कति मजाले, कति क्युटी पाई गरेको है। आयो साथीहरू, यहाँ हेर्नु न, कति मजाको के मानेको। हेर्नु न मामा त्यहाँ।
भिडियो मात्रै?
हजुर मामा।
गर्नु न भिडियो।
त्यही त नि, भिडियो गर्दैछु यहाँ।
बजार सपिङमा हिँडेको।
कति राम्रो के साथीहरू। ए।
अहिले भित्र।
दोकानेको होला। साथीहरू, हामी चाहिँ अब मासतिर जाने अरे। ए। यहाँ आधे। साथीहरू, हामी चाहिँ यहीँ फ्यालेछ, तर गुहे गुरेछ। म चाहिँ यता आइसकेको छौँ अब सदन स्कुल। कुनै उता गर्नुहुँदैछ, कुनै यता अगाडि। ग्लोभ्सको हालत हेर्नु न, यस्तो छ। यता छ अरू होइन, यता देमाहरू बुनुहरू छ। देमा फेरि बुनु मामाहरू यता। यता यो अरूहरू यता गर्नुहुँदैछ, कुनै आफू आफै घरबाट निस्केर पनि गर्नुहुँदैछ।
परतिर। साथीहरू, अब चाहिँ लगभग हामी सदन स्कुल पनि आइसक्न आँट्यौँ है। यता आइसक्यौँ सबैजना। अहिले चाहिँ यसमा अङ्कलहरू पनि थपिसक्नु भएको छ यहाँ। यसरी फोहोर उठाउँदै हामी चाहिँ गर्दैछौँ। हाम्रो हेर्नु न, पसिना चाहिँ नेक्स्ट लेभल आइसक्यो, घाम त्यस्तै लागिरहेछ नि त।
यो गनायो, अस्ति अघि यही गनाएको रहेछ।
हो?
यही गनाएको हो, यही गनाएको।
कस्तो गुगु गनाएर।
यही गनाएको हो के? गुगु भएको नि।
अन्त नि यो गुगु गनाएर।
त्यही हो, त्यही गनाएको।
हो? अघि एउटा म गुगा गनायो भन्छु।
त्यही भएर मैले फालेको। सुँग्नु त कस्तो मिठो।
होइन, तपाईँ सुँग्नु।
मैले अघि सुँघिसकेको।
म सुँघ्नु सक्दिनँ।
म अघि सुँघिसकेको, बेहोस भइसकेको म। म ढल्न मात्रै बाँकी छ।
अप्पर गनाएर।
प्रेमजी, तपाईँले गुगु सुसु गर्नुभयो हिजो राति?
सबै सुरुवालभरि बोकेर आएर।
तपाईँ त आएन।
पसिना चाहिँ यस्तो छ, हामी पछाडि अझै आउँदैछौँ। अब अगाडि अगाडि हाम्रो फेरि सब उयो हुन्छ। यहाँ रेस्ट टाइम हुँदैछ, सबले पानी खानुहुँदैछ यसरी। ऊ पानी ऊ यहाँ छ ऊ। यहाँ चाहिँ इन्टरभ्यू लिनुहुँदैछ आन्टीहरूले, अनि यता सबजनाहरू चाहिँ पानी खानुहुँदैछ। अब हामी खाने पछि। सकेको अरे साथीहरू, श्रम चाहिँ सकिसकेको अरे, यहाँ गर्नुहुँदैछ यहाँ। अनि म त आज ओभर फास्ट भएको
नगरको तर्फबाट पर्ने अवस्था छ। हामी समयको पालना गर्न सकेका छैनौँ, त्यसमा हामीले सुधार ल्याउनुपर्छ भन्ने म सम्पूर्ण
साथीहरू, अब चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। साथीहरू, आज चाहिँ छिट्टो सक्यो नि त श्रमदान पनि यता देमा, अनि हामी तिनजना थियौँ हाम्रो यताको चाहिँ। अनि सबै आज श्रमदान छिटो सक्यो। अनि अरू अरू आज मान्छे पनि मर्नु भएछ। अनि के अरे, आज फेरि अनि त्यो उता तेह्रमा पनि ढुङ्गा बोक्ने कार्यक्रम छ नि त, चिन्डेको लागि। त्यही भएर हामी चाहिँ गएन भने चाहिँ अब सुङसुङ घर गएको। हाम्रो बाबा चाहिँ सुँगुरको लागि खुट्टै पिल्सेछ मेरो। सुँगुरको लागि घाँस काटिदिनु हुँदैछ। हाम्रो सुँगुरले खान्छ नि त यो, हेर्नु कराएको त। देख्नुभयो? यहाँ घाँस छ, किचीको खान्छ नि त। ए, किचीहरू, सरी, उयो यसको त, ए, किम्बुको। नाम भन्नु नआएर साथीहरू, बर्बाद। यहाँ हेर्नु न, यो लहरे हाम्रो मामालाई त यो कत्रो लामो लामो छ, तर यो मामालाई बढाइलिएको है साथीहरू हामीले। यो पाहाडतिर हुन्छ बेसी। हाम्रो मम्मी चाहिँ लुगा धन्दा, मैले चाहिँ लुगा धोइसकेँ मेरो अघि। मेरो श्रमदानबाट आएको लुगा धोइसकेर पनि मैले अनि यहाँ सुकाइरहेको छु मैले।
छोरा धुँदैन है।
आज मैले सब, मैले त धोएको त नि यो सब।
घरको काम गऱ्यो भने हेर्नु है दिदी बहिनीहरू। कम्ती मेरो छोरी जाँगरेलो छ। त्यसमा 5 मिनटमा सिधाइदिन्छ।
हो नि त नि।
त्यो गाँठो लिएर आइज।
धोएर पनि अब सुकाइसकेको साथीहरू, अर्को अब शनिबार लाउनु पर्यो नि त साथीहरू। त्यही भएर है मेरो मम्मीलाई चाहिँ हार्ट एट्याक आउनु आँटिसक्यो यहाँ मैले बोलेको देख्दाखेरि। यहाँ यो मैले यिनीहरू सब धोइसकेको आज। ए, त्यही हो साथी। सब काटिदिनु भनेको नि त साथीहरू मैले। अब यो राखेर नि झुसले किरा झन् आएको के गर्छ नि त, त्यही भएर मैले चाहिँ काट्दै भनेको नि, त्यही भएर काटिदिनु हुँदैछ यहाँ। यो चाहिँ मेवा अब केटा हो कि केटी हो, केटा भने फालिदिने, केटी हो भने चाहिँ राख्ने भन्नुभएको थियो क्या बाबाले। अनि त्यही भएर हामीले हेर्दै यो गर्दैछौँ मेवा। तर अनि मेवा त तर हाम्रो साथीहरू यत्रो यत्रो फल्छ है। ला पक्नु पक्नु बाबा। अब के गर्नु त हौ, खेर।
घर आउँदा दाँत त्यस्तै।
अम्बक, यो चाहिँ हाम्रो अम्बकको बोट हो क्या, तर सुकिसक्यो। अब यसलाई पनि काटिदिने बेला भइसक्यो, थाम्दैन अब साथीहरू यसले। बिस्तारै झर्नु, बिस्तारै। यहाँ हेर्दै चारो छ नि त, त्यही पनि हरियो परियो खानुको लागि हेर्नु, चारो छ डुरमा यी होइन, त्यही पनि हरियो परियो होइन। अब म हालिदिन्छु कि एउटा, हेर्नु ल। यो एउटा, यो लाई ऊ बाबा लगाइदिन्छ जस्तो मान्छे।
लगाइदिएन अब सबै। आधी।
अनि म जान्दिनँ भन्दैछु, अनि त्यही भएर हेर्न कति खोस्रामा आएको छ। ए, ऊ देख्नुभयो? खान थालिगयो नि। हाम्रो सुँगुर पनि बाख्रा जस्तै पो छ त साथीहरू। हरियो परियो त फेरि खाइदिन्छ यी।
कति ल्याइदिएको माथि फ्याँक्नुपर्छ। जम्मा दली मली पार्छ चित्त लाजले।
माथि अरे। खानु चाहिँ तर मजाले खान्छ क्या साथीहरू। नलाइदिनु अब भयो बेसी, अब यो खाइसकोस् अनि। के अरे साथीहरू, अघि
लाजु पल्टाहाल्यो के हो?
छैन हौ, के पल्टायो होला नि, अब हक्छ त, अब के हुनु। अनि के अरे साथीहरू, आज श्रमदान यति छिटो फास्ट सक्यो किनकि आज मान्छे मर्नु भयो नि, ठिक्क श्रमदानमा हिँड्ने अङ्कलको बुढी वाइफ खस्नुभयो अरे एक त। अनि एकजना फेरि माथि त्यो चिन्डेको त्यो ढुङ्गाहरू ओसार्ने काम छ अरे क्या, त्यो तेह्रको पुलमा, त्यो जानकी चोक हामी जुन ठाउँमा भेला हुन्छौँ नि त्यहाँ भेला उयो त्यहाँ अलिक तलतिर छ नि त खोला, अनि त्यहाँ उयो छ अरे, अनि त्यहाँ ढुङ्गाहरू ओसार्ने काम छ अरे कि। अनि त्यही भएर छिटै आज सक्यो। अरू बेला भन्दा अरू बेला अब 10 बजी सकिन्छ नि त, धेरै लामो हुन्छ नि, आज चाहिँ भएन क्या, त्यही भएर। साथीहरू यहाँ भुजिया हुँदैछ प्याकिङ। अब के गर्ने? ए अहिले त होइन, एकछिन टाइम लाग्छ अरे, एकछिन टाइम। खत्री नै लाने अरे। ए आन्टी जाने तपाईँ? प्याकिङ हुँदै रहेछ नि त। अचार पो बनाइसकेको भन्दै भनेको त। कत्रो कत्रो घिरो उयो के भन्छ यहाँ निस्किदिएको नजाने अरे त्यो साथीहरू। साथीहरू यहाँ मलामी छ नि त, तलको एउटा आन्टी बिमार हुन्थ्यो अनि अस्ति, अनि आज मलामी लाने अरे, अब मर्नु भयो नि त आज, अनि त्यही भएर अनि ऊ तल छ है साथीहरू। फोहोरको गाडी आइसक्यो भोटे। साथीहरू म चाहिँ यहाँ फोहोरको गाडी वेट गर्दैछु होइन। दिदीहरू पनि निकाल्दैछ फोहोरहरू, यहाँ मासतिर मान्छेहरू पनि निकाल्दैछ है। साथीहरू मैले चाहिँ फोहोरको गाडी पनि दिएर पनि आइसक्यो, ट्याटा ट्याटा बच्चाको दिइ पनि सकेँ। साथीहरू लान आँट्यो, अब चाहिँ शङ्खा बजाउनु थाल्यो नि त, अनि लान आँट्यो, हामी यहाँ हेर्दैछौँ। बर्थडे भन्छ क्या, ल बर्थडे टु
भरे चिसो खुवाउनु पर्छ।
ल।
म कहाँ
आन्टी दिदी भयो भनेर सम्झेर हो कि भन्नुहोस् त। अनि यतिको बर्थडे अनि
आज बिहिबार
हुन्छ नि भन्नु छैन नि।
कुनै मान्छेले घाम आत्तिएपछि मुख धुनु हुँदैन, कपाल
साथीहरू घुमाउँदै रहेछ।
रुन्छ त नि।
हेर्नु, त्यो चाहिँ खिच न, तिम्रो बाउको चाहिँ भाइरल हुन्छ।
सत्य कुरा त रुन्छ।
साथीहरू अब चाहिँ लानु आँट्नु भएको रहेछ है। मान्छेहरू चाहिँ साथीहरू यति टन्ने क्या, अति भन्दा अति 100जना त उयो भन्छ नि, 100जना चाहिँ होस् है मलामी भन्छ नि, तर आजको मलामी चाहिँ 100जना भन्दा पनि बेसी थियो क्या मान्छेहरू बाइकमा उयसमा गरेर। हाम्रो बाबा चाहिँ नुहाइ पनि सक्नुभयो नि त साथीहरू, अघि नै नुहाउनु आँट्नु भएको थियो कि बाबा। मान्छे मर्दाखेरि त्यो मर्दै मलामी अब मरेको छ भने नुहाउनु हुँदैन अरे, जब लास लागिसक्छ नि अनि मात्रै नुहाउनुपर्छ अरे, अनि त्यो मलामीहरूबाट आएर चोखिनुपर्छ अरे, नुहाउनुपर्छ अरे। अब त्यो नुहाएन भने पनि तितो पानीहरूले छर्किनुपर्छ अरे भन्छ थियो। त्यही भएर हाम्रो बाबा चाहिँ भर्खर नुहाइसक्नु भयो नि त, त्यो अघि अब उयो नभएर। अनि हाम्रो प्लान्टहरू चाहिँ यति, यो पनि हामीले कति काटेर मिलाएर यस्तो गर्न मजाको भइरहेको थियो क्या यो प्लान्टहरू, यिनीहरू सब मिलाएको। यिनीहरू चाहिँ अब जति छ त्यतिलाई त राम्रो पार्नु भयो नि त साथीहरू। अनि हामीले बिरुवा पनि दिइसक्यौँ, कतिलाई दिइ पनि सक्यौँ नि त हामीले यो प्लान्टहरू। यसको नाम चाहिँ थाहा पनि तर फुल चाहिँ सेतो फुल, तपाईँलाई पुरानो भिडियो पनि देखाएको छु। भिडियो उयसहरू चाहिँ के भन्छ, फुलहरू चाहिँ राम्रो फुल्छ क्या यिनीहरूको। साथीहरू हामी चाहिँ यहाँ अदुवा लसुन केलाउँदैछौँ क्या, मसला बनाएर यसरी फ्रिजमा राखिराख्नुको लागि। अन्त मम्मी अनि मसलाहरू सब केलाउँदै त्यही। तर यस्तो क्या साथीहरू, सब यसरी उयसहरू लसुनमा यसरी किरा यस्तो क्या, यस्तो भएर साथीहरू यहाँ चाहिँ तर यस्तो हुँदैछ क्या साथीहरू, यो उयोहरू यो लसुन अदुवाहरू पुरानो हुँदै अदुवा चाहिँ सुक्दै जाने रहेछ। लसुन चाहिँ साथीहरू यो त्यो पनि सुक्छ नि, तर म पादिहाल्यो पादिहाल्यो क्या साथीहरू। हाम्रो मम्मीले यहाँ मोहन दाइले त्यही भएर भिडियो एकछिन अफ परेको। अनि यो तर यसपालि सालको चाहिँ लसुन साथीहरू उयो पऱ्यो क्या, यो दागकै दाग हुने। तर त्यो पनि म चाहिँ अदुवा केलाउँदैछु, मम्मीले चाहिँ, तर एक दुईवटा मैले त्यस्तो भेटेँ भने चाहिँ काटिदिइहाल्नु पऱ्यो। के भएको साथीहरू, सुतेर भर्खर उठेको कि म, के खाम के खाम हुन्छ, खानेकुरा केही हुँदैन फेरि खाम। त्यो बिस्कुट पनि के खानु साथीहरू, अलिक अमिलो पिरो खाम हुन्छ। चोपडे पनि कति खानु, वाक्क लाग्दो।
कस्तो घाँटी कस्तो छ?
अरू पनि त्यस्तो सुकेको छ भने त ल्याउनु न अलिक धेरै मसला, अलिकति धेरै बनाऊँ न अनि। मम्मीले साथीहरू पनि मसला यो राम्ररी केलाउँदैन क्या। तर एकछिन। कति हङकङको धनपति घुम्दैछ मायाको मन पनि हङकङ आइडीले। हङकङ आइडीले सानो। मायालुको माया। न्यानो न्यानो। पिण्डेश्वरी पनि आरती पो लिन्छ, आरती राम्रो पो, हेर्नु पनि राम्रो, आरती लिने राम्रो पो हो त। काठमाडौँमा त्यस्तै हुन्छ, ठुलो आरती। यहाँ आरती हुन थालेछ, बेलुका बेलुका हुन्छ नि त यो आरती। जानु पो पर्छ यस्तो आरतीहरू भगवान्को। तर अहिले हेर्नु पऱ्यो त्यो टिकटकमा, म चाहिँ सोध्नु पऱ्यो, सधैँ हुन्छ भने त हेर्नु जानु फेरि गोजीले जानु कति मनपर्छ, मलाई पनि मनपर्छ आरती त।
के भनेको?
आरती क्या यस्तो।
अनि जानुपर्छ?
होइन, अनि उयो हुन्छ नि त त्यहाँ ठुलो आरती लिन्छ यस्तो यस्तो गर्दै।
जान्छु भनेको चाहिँ किन भनेको?
त्यस्तो हो साथीहरू, अब केलाइसक्नु आँट्यौँ नि हामीले चाहिँ। मैले चाहिँ किन क्यामेरा गरेको भने यहाँ उयो अप्ठ्यारो हुन्छ नि त, अनि यहाँ मैले चाहिँ केलाइसक्नु आँटेको छु। मम्मीले लसुन केलाइदिनु भयो नि त, अनि एकछिनमा बाबाले पिसिदिनुहुन्छ साथीहरू, त्यही हो। साथीहरू, यहाँ हेर्नु फेरि एउटा काम सकेको छैन, एउटा हुन्छ क्या यहाँ। यो चाहिँ हाम्रो माउ लागिरहेछ यस्तोमा, अनि त्यही भएर माउ लागेर अनि यो हेर्दै केलाउँदैछ क्या त्यतिर। मान्छे धन्दा नुहाइसकेर अनि त्यहाँदेखि बाबा पान थाप्दै, हाम्रो 3 बजीको पानी हुन्छ नि त, अनि सधैँ, अनि त्यही भएर हामी चाहिँ 3 बजी थाप्छौँ। अनि यता बाबा थाप्नु हुँदैछ, म चामल केलाउँदैछु, मम्मी धन्दा गर्नुहुँदैछ। घाम अघि चाहिँ डुम्मा भएको थियो, अहिले घाम लागिरहेछ। तर यतिखेर चाहिँ हाम्रो अरू बेला पानी परिदिन्थ्यो, कता टेन्सन हुने जस्तो साथीहरू, पानी पनि थाप्नु पाइँदैन थियो, आज चाहिँ छैन है। त्यही भएर मस्त हाम्रो बाबाले थाप्नु हुँदैछ। साथीहरू, म चाहिँ के अरे मुसी खाना पकाउनु थालिसकेको नि त, अब मुसुरी दाल बनाउँदैछु म चाहिँ। अनि यहाँ मुसुरी दाल पकाउँदैछु, अब म हल्का भुट्छु, अनि त्यहाँदेखि चाहिँ हेर्नु न, बाफ आएर फेरि बर्बाद के साथीहरू, बर्बाद। अब हल्का हल्का बेलुका बेलुका पकाउँ भने गर्मीले मर्छु, बिहान बिहान त्यस्तै हुन्छ होइन। अनि हल्का शीतलै छ नि त अहिले। अनि एकछिनमा त मच्छर पनि फेरि हाम्रोमा लाग्दिन्छ क्या हल्का, त्यो सुँगुर खोरले गर्दाखेरि। त्यही भएर अहिलेदेखि पकाउनु थालिदिइहालेको भातहरू। च्वाचे मासु, सुँगुरको च्वाचे, धराने लोकल च्वाचे अब पकाउने। अनि यो पाकिसकेपछि चाहिँ त्यो म चाहिँ मासु पकाउँदै, सुँगुरको मासु पाक्दैछ, तर अलिक खराउनै पर्छ क्या साथीहरू। हाम्रो आमालाई चाहिँ अलिक खराएको मनपर्छ नि, फेरि ग्रेभी बाबालाई चाहिँ पकाउन थाल्छ, आमालाई खराएको मनपर्छ, कुत्रुक्क कुत्रुक्क भएको होइन, अनि बाउलाई ग्रेभी, अनि मलाई जे पनि चल्छ। फेरि म चाहिँ त्यस्तो के मनपर्छ भन्ने छैन। अब पकाउँदैछु, चार्ज सक्नु आँट्यो फोनमा, त्यही भएर चार्ज गर्छु अब। अब थोथो ला साथीहरू, हामी चाहिँ यहाँ चिसो खाँदैछौँ, चिसोसँग कहिलेकाहीँ यसरी पनि खानुपर्छ क्या साथीहरू। हामी प्रायः यसरी खाँदैनौँ नि चिसोहरू हतपति, कहिलेकाहीँ मात्रै खान्छौँ नि त।
के लोधेर हो
गइहाल्यो। कहिलेकाहीँ मात्रै हो क्या साथीहरू, हामी यसरी खाने भनेको नभए। चिसो यहाँ। ल, ल।
चेस।
चेस। नुन ठिकै भयो तपाईँलाई? मम्मीलाई चाहिँ कस्तो भयो? नुन लागेन होला मम्मीलाई त, होइन? कडा लगायो भने फेरि बाबाले खाँदैन नि त। त्यो चोपेर खाइदिन्छ बाबा।
अनि साथीहरू कस्तो दामी पारेर खान्छ बाउ। ला त्यसरी खाँदैछु यहाँ पिरो भएर।
आमा खाउँ।
मिठो मिठो भयो। साथीहरू, म चाहिँ भ्लग यहीँ इन्ड गर्छु है। तपाईँहरूलाई आजको भ्लग मेरो कस्तो लाग्यो भन्नुहोला। अनि लाइक सब्सक्राइब गर्नु होला साथीहरू। कस्तो गर्नु अरे बाबा?
लाइक
सब्सक्राइब सेयर गर्नु होला।
मेरो छोरीको नराम्रो भयो भने तपाईँहरूले कमेन्ट गरिदिनुहोस्।
त्यही हो साथीहरू, ब्याकग्राउन्डमा ढ्याउको आवाज आउँदैछ, त्यो इग्नोर गर्नु होला। बाई बाई साथीहरू, बाई बाई गर्नु बाबा।
बाई।